जरा सबर करो। बोला।
नमस्कार सबैजनालाई, I hope सबैजना सन्चै आरामै ठिकठाकै हुन्छ होला। म पनि एकदमै ठिकठाक सन्चै आरामै छु। अनि धेरै लेक्चर नहानिकन फटाफट आज स्कुलमा गेम भइरहेछ भेडो कप, त्यही भेडो कप हेर्न जान लागेको म चाहिँ। मनले मान्दैन नि त, अनि यहीँ नजिकै गेम भएको छ, नहेर्दै हो चित्तै बुझ्दैन, त्यही भएर जान लागेको। यस्तो उहाँ हेरौँ न, कस्तो मजाले सरहरू है, सरहरूको आज भयो त्यो सबै सरहरूको चाहिँ कप, सिङ्गो कप, चिया खाने कप, भेडो कप हुँदैछ, जान लागेको। अब यतै गर्नु त आइहाल्छ, यतै धेरै लेक्चर हान्दिनँ आज म, बस ड्याङ ड्याङ हेर्ने। टक्क बाइक के बाइक छ, जुन जुन मन पऱ्यो त्यही त्यही लाँदा हुन्छ, सबै अर्काको। तर थोरै छैन बाइक, एउटा दुइटा तिनवटा 20वटा घट्टीमा छैन। यस्तो बाइकमा साला सोरुममै आएर सबै उठाएर लगेर बेचौँ पनि खाइदिउँ जस्तो लागिरहेको बस। अब गेम हेर्न हिँडेको म चाहिँ। ल बाइक देखेर त लोभ लाग्यो।
नहुँदो।
बडा लट्ठी छोरो भएन।
यो गोरु धपाउने, यो लौरो टेक्ने।
ए ल आमा, म त के हो के हो नि। This is our school and then अब स्कुलमा गेम हेर्नु पर्ने। आमा, सरहरूको कम्ता राम्रो हुन्छ त नि, हेर्नु न अब।
लाइभ देखेर त
लाइभ त कताको हुन्छ त। सो फिलहाल अहिले चाहिँ हरिभरा भइरहेको छ यता चाहिँ। कति राम्रो राम्रो हौ यार।
हिमालय माविले एक अङ्क ल्याएर खाता खोलिसकेको छ भने सरस्वती मावि चैनपुर 0। मौका हुन सक्छ। राम्रो स्पाइक र एक एक अङ्कले खाता खोलिसक्नु भएको छ। निकै नै राम्रो छ, जर्सी नम्बर 4, निकै राम्रो स्पाइक, राम्रो स्पाइकसँगै 2-1 को अङ्क हामी देख्न सक्छौँ। हिमालय मावि 2 अङ्क छ भने सरस्वती मावि 1। मौका हुन सक्छ खाँदबारीको लागि यहाँ। राम्रो स्पाइक, पुनः मौका हुन सक्छ यहाँ खाँदबारीको लागि। राम्रो स्पाइक हो, राम्रो स्पाइक हो, राम्रो स्पाइक हो, कन्टिन्यू स्पाइक खाँदबारी। राम्रो स्पाइक, जर्सी नम्बर 4।
एकछिनमा माथि गएर आउनु पर्ने भयो कि।
उता।
हिमालय मावि 6, सरस्वती मावि 2। Continue point. Continue point.
8-2.
1-2।
Continue point 9-2. Himalaya Mavi 9, Saraswati Mavi 2. Change ball. Change ball. 10-3.
यो गर्ने काम पाइयो यता, यो गर्ने काम। अनि अब दोस्रो सेटको गेम हुँदैछ, तर बब्बाल मारामारी गेम छ क्या। आमा नसक्नु क्या यस्तो छ हो। सरहरू हो कि खेलाडी हो क्या? आमा कसम चाहिँ मारामारी।
हुनुभएको छ भने हिमाबी 0। निकै राम्रो पावरफुल हिमाबी सर्भिस गर्दै हिमाबी खाँदरी राम्रो सर्भिस। हो वाउ, निकै राम्रो, निकै मेहनत गर्दै हुनुहुन्छ। हातले नभएर खुट्टाले पनि पछि पर्नु भएको छैन जर्सी नम्बर 4 का खेलाडी। तर बल आउट भएपछि अङ्क हिमाबीलाई अङ्क
मारा मारा हान्छन् र क्लिप निकालौँ भनेको
4-3। 4 नम्बर जर्सी राम्रो स्पाइक गर्नुहुन्छ बायाँ हातको हिमाबी।
यता देऊ न यार, म खान्छु क्या अघिदेखि भनेको यार।
ओहो, तर बल निकै बाहिरिएपछि अङ्क 6-3 डबल पोइन्ट। तेस्रो चोटिमा पनि रागा नचिने जस्तै महसुस भयो, अङ्क ल्याउन असफल हिमाबी। यो चोटि पनि चुक्न सक्नुभयो, चुक्न दिनु भएन हिमाबीबाट। 5-8, 3 अङ्कको अग्रता।
को आयो यहाँ मौसम विज्ञ?
मौका हुन सक्छ यहाँ सरस्वती माविलाई,
आयो नाम।
तर कोणभन्दा अलिकति बाहिर भएपछि अङ्क विपक्षीलाई अङ्क 5-9, 4 अङ्कको अग्रता हामी देख्न सक्छौँ।
जे जे भने पनि गेम चाहिँ मारामारी भइरहेको छ। धेरै लेक्चर हान्नुभन्दा पनि धेरै बोल्नुभन्दा पनि मलाई गेम देखाउने मन लाग्यो क्या, त्यही भएर।
हिमालय मावि खाँदरीबाट सर्भिस गर्दै मौका हुन सक्छ चैनपुरको लागि। जर्सी नम्बर 3 पावरफुल स्पाइक, पावरफुल खेल, मौका निकै राम्रो थियो, निकै नै राम्रो खेल।
ओबे मामा
यतिको खेल हेर्ने हामी तर्खरमा बसिरहेका छौँ। कन्टिन्यू स्पाइक, जोडको तोडमा भाले जुधाइ खेल प्रस्तुत गर्दै दुवै कोणका शिक्षक।
यति भन्नु लाग्यो कि सर हो कि खेलाडी हो के? खेलाडीलाई त्यति खालको खेलाडी खेल्छ अनि
वाउ, निकै राम्रो सर्भिस जर्सी नम्बर 3, निकै राम्रो सर्भिस थियो, कन्टिन्यू सर्भिस गर्दै हुनुहुन्छ। पावरफुल सर्भिस जर्सी नम्बर 3बाट कन्टिन्यू 11-5। योभन्दा अगाडिको सेटको बदला लिँदै बल निरन्तरता दिन सकेन सर्भिसले भने अङ्क हिमाबीलाई 6-12 डबल पोइन्ट हामी देख्न सक्छौँ। केजी सर सर्भिस गर्ने तर्खरमा हुनुहुन्छ। जर्सी नम्बर 3 सर्भिस निकै राम्रो, मौका हुन सक्छ सरस्वती माविलाई। ओहो, राम्रो ब्लक थियो यो, निकै राम्रो ब्लक, निकै राम्रो स्पाइक।
ओए
7-12 कन्टिन्यू सर्भिस केजी सर, तर बल कोर्टभन्दा बाहिर भएपछि अङ्क विपक्षीलाई 13-7। मौका हुन सक्छ यहाँ जर्सी नम्बर 4, निकै राम्रो स्पाइक गर्दै जर्सी नम्बर 4 कन्टिन्यू सर्भिस गर्दै हात पनि गलिसक्यो होला सर, निकै सर्भिस गर्नुभयो तपाईँले। 1 नम्बर जर्सीका खेलाडी, डिफेन्स पनि कमी छैन उहाँसँग।
आहा वाउ।
डिफेन्स पनि हेरौँ त, हामी देख्न सक्छौँ।
आमामामा।
निकै राम्रो खेल प्रस्तुत गर्दै दुवै कोणका खेलाडी, तर कोणभन्दा केही बाहिर बल, अलिकति मात्रै बाहिर हो।
एकै इन्च हो।
तर अलिकति बाहिर गए पनि एकै अङ्क जाने हो, धेरै बाहिर गए पनि एकै अङ्क जाने हो। त्यसर्थ बाहिर बल कोणभन्दा बाहिर स्पाइक नगर्नु होला। निकै नै राम्रो डिफेन्स देख्न सक्छौँ।
त ल ल ल ल टट।
अङ्क 21-10। राम्रो खेल प्रस्तुत गर्दै
वाह।
राम्रो स्पाइक यो जर्सी नम्बर 6। तालमेल।
क्यामेरामा हाइको छ कि हो यार।
बल आउट, अङ्क 1 बराबरी। कपिल मणि अधिकारी सर सर्भिस गर्ने तर्खरमा। 9 नम्बर जर्सी हामी देख्न सक्छौँ। मौका आउन सक्छ सूर्य बोर्डिङको लागि यहाँ। ओ, राम्रो स्पाइक, जर्सी नम्बर 7, सूर्य बोर्डिङका शिक्षक राम्रो स्पाइक गर्दै 2-1। राम्रो सर, राम्रो सर, वाह, राम्रो स्पाइक गर्दै खाता खोल्नुभयो उहाँले। ए, 2 2-3, 2 आइसकेको छ, 2-3। मौका हुन सक्छ सूर्य बोर्डिङको लागि यहाँ।
सानो बल मारिरहेको छ।
अङ्क 4-2।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
जाली चुमेपछि अङ्क विद्युत माविलाई, अङ्क 3-4।
टोपी झर्छ होला राम सरको अहिले।
ओइ त्यो बल बल, ओइ भाइ, जोरी बल।
कटेन भनेको त कटेछ।
कतै बाँकी हो साले।
मौका हुन सक्छ यहाँ अमृत बराल सरको लागि, निकै राम्रो स्पाइक गर्दै तीखो स्पाइक गर्नु पर्यो।
ओइ
निकै राम्रो स्पाइक थियो। अङ्क 10-3।
छैन ढुइँ।
बलले जाली चुमेपछि अङ्क विद्युत माविलाई।
कमेडी देखाउनु
अङ्क 5-10, डबल पोइन्ट। राम्रो स्पाइक थियो अमृत सरको, निकै राम्रो ब्लक पनि थियो तर ब्लक आउट भयो।
हान्नु नि हौ सर यार, यत्रो अग्लो भने त म त खडो हानिदिन्थेँ।
बल जाली चुमेपछि अङ्क सूर्य बोर्डिङलाई।
हान्नु सर। खतरा हेरी हान्नु बल जालीमा
अङ्क सूर्य बोर्डिङलाई नै।
आमामामा कस्तो खतरा हाने। आमामामा कस्तो खतरा हाने। आमामामा कस्तो खतरा हानेको सरले। हो हो।
बिर्सेछ मैले त लागेको भनेर। पोइन्ट आउन चाहिँ सर्भिसै बिग्रिनु पर्यो।
यसो गरौँ न सर, भूपाल सर, अब राम्रो खेलाडी हाल्नुभयो भने विरोध गर्छन् कि अरूले, मलाई पनि हाल्नु, त्यस्तो विरोध गर्दैन।
ओ तेरिकी, ओ तेरिकी, ओ तेरिकी।
निकै नै पावरफुल स्पाइक। 17-6, 17-6 निकै नै
ए ओहो
पावरफुल स्पाइक थियो 4 नम्बर जर्सीबाट। 18-6। अनि निकै नै विद्युत माविले निकै नै दुःख गर्नु परिरहेछ यो खेल जित्नको निम्ति। निकै नै खसी सम्झेर खेल्नु परेछ विद्युत माविले, नत्र खसी किन तर्खर गर्दैछ।
खसी त्याउलाबाट।
वाइट हान्नु सर।
ओइट ओइट आउट पो हाने।
अलिकति आउट भए पनि धेरै आउट भयो भने एक अङ्क मात्रै जान्छ, पिर नगर्नुहोला, निर्धक्क खेल प्रस्तुत गर्नुहोला। राम्रो सर्भिस, राम्रो प्लेसमेन्ट थियो, मौका हुन सक्छ।
सबै भन्नु।
अङ्क 19 अनि 20-6।
कडा
थोरै भए पनि एकै मात्रै आउनु।
खै जाँदैछु कि अस्ति मलाई के हो?
राइटमा झर्छ कि आउटमा झर्छ र भकुन्डो गरेर हेरिरहन्छन् अनि के कोही ठुलो छ कि के हो भन्ने हुन्छ। लागेको छ सर्भिस, कन्टिन्यू लागेको छ सर्भिस। तीर्थ सर निकै नै जोसले सर्भिस गर्नु भएको छ।
छानी छानी भन्छ त।
मौका हुन सक्छ सूर्यबोर्डीको लागि यहाँ। अलिकति तालमेल नमिलेपछि अङ्क 7 बनाउन सफल विद्युत मावि।
ओए ओए कानमा
अङ्क 24-7।
धन्न भिडियो खिच्ने भ्याएछु मैले अहिले चाहिँ खिचिरहेको।
यतापट्टिको बाटो राम्रो देखिन्थ्यो क्या। बल राइट पहिलो सेट सूर्यबोर्डीले हात पारिसकेको छ।
कस्तो देखिन्छ रे साला। यो लट चाहिँ अनुहार खायो हुन्थ्यो यार, यो लट चाहिँ अनुहार खाइदिए हुन्थ्यो, म दह्रो ट्रोल बनाउँथेँ क्या।
काटेर यति मात्र काटेर
अनि अब कता कता राम्रो छ त्यतै हाल्ने हुन्छ, तान्ने थियो कसले हाल्नुहुन्छ?
टच भयो।
कस्तो रहेछ साह्रै हानिन्छ नि फेरि त।
निकै राम्रो सूर्यबोर्डीको
यो छोच्छ नि त एउटा फेरि।
आउँछ सूर्यबोर्डीको लागि तर बल जाने सूर्यबोर्डीको
आहा भाइजान किधर है रे बाबा बोले तो।
अङ्क सूर्यबोर्डीलाई 5-4। विद्युत माविलाई
केजी बुढो पनि यस्तो बोल्ने। सरी।
निकै राम्रो सर्भिस 5-7।
6-6 बराबर।
त्यो लट त कसैले केही खाएन त यार। होइन त ट्रोल बनाउनु पऱ्यो भनेर आएको त साला कसैले केही खाँदैन त। ओ
लकी सर्भिस, राम्रो सर्भिस थियो। 9-5, 4 अङ्कको अवस्था सूर्यबोर्डी।
कति कति भयो, गेम त लम्बा हुन्छ कि के हो यार। आउट आउट अरे। मारेको छ त। राम्रोसँग हेरौँ न सर, ट्रोल बनाउँछु नि म तपाईँको। ओहो हो हो भाइजान,
त्यो टिमलाई त जित्नुपर्ने हो यार नि है।
ठाडै हानिदिन्छन् नि। म त अघि अनुहार खाएको देखेर यहाँ ताम्सिएर आएको, अनुहारै खाएनन् फेरि। अनि यो सरले अनुहार खायो नि त नि,
सरहरूले सबै सरहरूले
होइन सबैले खाएको होइन नि, आफ्नो आफैले खाएको होइन त्यो सरले चाहिँ बलले अनुहारमा भेटिरहेको थियो अघि उताको बाटोमा। खिच्न त खिचिरहेको छु, तर एक यताबाट पनि हान्ने त खाइहाल्यो त मजा हुन्थ्यो क्या। राम्रो ट्रोल बनाउँथेँ म। घुस खुवाउनु पर्थ्यो नि त अघि सुरुमै, घुस खुवाउनु पर्थ्यो नि त रेफ्रीलाई।
खायो भने नखाने पोइन्ट हेर न। अघि
अनि त ट्याट ठाडै नि। ओट
जितेको भए एउटा पोजिसन आउँथ्यो नि।
ए खसी भाँडो सबै छोडिदिएका भए त्यो बाँधेर फुकाएर छोडिदियो जस्तो। पाङ्खाकोलाई जित्छन् कतै, अरू बेलामा कहिले खेल्दैन, जब गेम आउन आँट्यो भने ताम्सिन्छन्।
एक टिमलाई जितेको भए चाहिँ
होइन त्यो अरू बेलामा पनि त खेलेको हुन्थ्यो नि त, जब गेम आउँथ्यो त्योभन्दा एक दिन अगाडि खेलेको के यात्राको हुन्छ भने।
अहिले 17-8
नारायण भाइ
रिले
कस्तो गोरो, आमा कति राम्रो हो क्या उ त्यो भित्ताको पेन्ट पहेँलो क्या। ओइ
मारे जस्तो देखेको यार, मारे जस्तो लाग्यो।
भक्कै नेटमा हान्नु, नेटमा कटायो हुन्थ्यो। ए आउट पो खोइ। ए त्यसलाई कस्तो
अगाडि त नाम अगाडि छ क्या श्री
माने भन्छ,
भन्ज्याङ।
फोकस राम्रो हान्नु थाल्छ त्यसले।
अन्त उताको म त सरहरू नै होइन जस्तो लाग्छ यार।
सबै खेलाडी जस्तो लाग्छ मलाई त। अहिले त सर होइन नि त। एउटा राम्रो खेलेन नि यार अहिलेको सरहरूले, हेर त।
हल्का बेल्नु गर्ने यार।
म त कमेडी सो जस्तो लागिरहेको यहाँ त लागेसम्म चाहिँ। जे भई सर गरौँ न गरौँ भिडियो क्याप्चर भइरहेछ।
यो पछि हुँदैन, हुन्छ कि?
स्कोर चाहिँ 21।
केही राम्रो हुन्छ कि भनेर गर्न खोजेको, खोइ केही हुँदै भएन।
खसी मात्रै हो कि अरू पनि छ हौ
खोइ खसी राको के के छौ कुनि, भेडो खसी अनि कुखुरा होला हौ।
जिउँदै भयो
अनि कसले काटेर दिन्छ ल? भएन यार, म त डिलिट। के यो टिम लागिरहेको जालीमा हान्दा नि। वाउ, फिलहाल अहिले चाहिँ गेम सेम हेऱ्यो हामीले। गेम यस्तै हो, गेम कहिले अब टुट्दैन। म चाहिँ लागेँ म्याच। आम्मामामा, कसम से थोरै कुकुर रहन्छ हौ। आमामामा, 1 2 3 4 5 6वटा रहेछ हौ। कुकुर पार्टी पो रह त हौ। 1 2 3 4 5 6 7 8 कार्तिक लागेछ। ए 8वटा। कसम से बाइक फेरि यता उति नै रहेछ। फिलहाल थोरै बाइक भए पो, तर जे भने पनि सरहरू चाहिँ लास्टै राम्रो खेल्ने हो बल चाहिँ। यहाँ मध्ये कुन चाहिँ बाइक राम्रो छ कुनि? खोइ भाइ, हेलो, हाम्रो भ्लग चल्दैछ है गाइस। जे जे भने पनि कसम से भनेको यहाँ त मन पर्दा मन पर्दा बाइकहरू छ क्या, जुन जुन उठाए पनि हुन्छ। अहिले यहाँ सरहरू सबै स्कुलमा गेम खेल्न गएका छन्, सबै टाप बेची खाइदियो, थोरै छैन बाइक। आमामा यहाँ हेर्नु न, कसम से कुन कुन मन पर्यो छानी छानी है। यो मन पर्यो कि यो मन पर्यो कि त्यो उतो मन पर्यो कि भाइ चढेको मन पर्यो कि त्योभन्दा उता उता छानी छ। आमामा बेच्न रहेछ त, छानी छानी जुन जुन मन पर्छ त्यो त्यो उठाए नि हुन्छ। यो मन पर्यो कि यो मन उतो यो मन पर्यो, यो छान भाइ, यो छानै हो, छानै आजै हो, छान छानी छानी चढ्नेमा त्यो फोटो खिचिदिन्छु। यो मन पर्यो कि यो मन पर्यो कि यो मन पर्यो कि उतो उतो कुन कुन थोरै छैन बाइक त यहाँ। ल मास्टर खाओ झोल, पानी पर्यो अब।